जाग्दै जाओस्, महाकाली माताले रक्षा गरून्, भगवानमा भक्ति जागिरहोस्, हजुरको कृपा शक्ति हामीमा पनि जागोस्। म चाहिँ यति भन्छु।
महाकाल महाकालीले रक्षा
एकदम आज चाहिँ यो महाकाली आमाको हामीले पनि जहिले पनि आराधना गर्दाखेरि पहिला महाकाली शक्तिलाई नै प्रदान सम्झेर महाकाली, महालक्ष्मी, महासरस्वती ज्ञान पनि चाहियो। पहिला शक्ति प्रदान गर्नु, शक्ति नै नभइकन पहिला त शरीरमा शक्ति चाहियो, शक्ति भएर नै केही गर्नु सक्ने हो होइन र? पहिला शक्ति चाहियो अनि त्यहाँबाट महाकाली महालक्ष्मी। अब शक्ति सँगसँगै हाम्रो फेरि लक्ष्मीको स्वरूप पनि हुनु पर्यो र अनि ज्ञान त्यहाँ अनि लक्ष्मीको स्वरूप स्थिर भएर शान्त भएर बसेपछि अनि त्यहाँबाट भित्र ज्ञान पनि प्रकट हुनु पर्यो होइन र? हो कि होइन? मलाई चाहिँ त्यहाँसम्म लाग्छ। अनि हजुरको बाबुको यो अद्भुत शक्तिलाई चाहिँ एकदम नमन गर्दै यो शक्ति चाहिँ प्रकट भएर सबै हाम्रो विश्वको कल्याण भएर यो नेपालमा चाहिँ एकदमै चिनारी भएर विश्वको चिनारी भएर यो विश्वको चाहिँ एकदम कल्याण होस् भन्ने भाव राखेर बाबुको चाहिँ कल्याण होस्।
अरू कसैले के भन्नुहुन्छ उहाँलाई शुभकामना?
त्यही हो, हामी पनि अब भगवान्को शक्तिले गर्दाखेरि हामी छुट्टै बाटो हिँडिसकेका थियौँ है।
मैले भनिसकेँ
अनि उहाँहरू आउनुभयो, ल भगवान्ले बोलाउनु भएछ भनौँ न एउटा कुरो है। अनि हामी दुईजना उताबाट आउँदाखेरि यसरी भगवान्को ठाउँमा दर्शन गर्न जाने, ल हिँड्नु भनेपछि हामी हिँड बाटो लाग्यो मान्छेलाई, अनि फेरि यता आउला हेर्नुहोस् है।
यता आएको
भगवान्ले शक्तिले बोलाउनु भयो, यसरी आइयो। भगवान्ले रक्षा गरून्, तपाईँ उन्नति प्रगति गरेर सबैले तपाईँलाई मान मर्यादा गरेर मानुन्।
देशले
विश्वले मानुन् बाबु, विश्वले मानुन्,
जुन देशले चाहेको व्यक्ति भगवान्ले प्रकट गरिदिनु भएको जस्तो छ, हजुरको शक्ति चाहिँ एकदम आकाश छोस्,
विश्वले मानुन्।
आकाश छोएर चाहिँ यो शक्तिको
होइन यो विश्वले मानुन्, मैले भनिहालेँ नि, विश्व फैलिएर जाओस्,
विश्वभरि फैलाओस्, तर सत्य शक्ति चाहिँ उत्पन्न होस् है, एकदम सत्य भगवती नै
त्यही त। अब कस्तो भने हामी सुरु सुरु हिँडिरहेका थियौँ है, अब उहाँहरू आउनु भएर अब ल यसरी ल हिँड
कहाँ जाने भने कहाँ जाने कहाँ जाने हिँड्नु न जाने, हामी जहाँ जान्छौँ लाने भनेर
भगवान्ले बोलाउनु भयो कि
कहाँ जाने कहाँ जाने भनेर बसेको थिएँ है।
हो नि, उहाँहरू यदि चारजना आउनुभएको थियो, हामी दुईजना सुरु सुरु हिँडिरहेका थियौँ।
अरू हो
भनेर हामीलाई नि अदृश्य शक्तिले ल उहाँको विश्व शान्ति भनेपछि त हामीले आफ्नो मात्र शान्ति होइन, विश्व शान्ति,
विश्व शान्ति भनिहाल्यो, विश्वले शान्ति
आफ्नो त शान्ति छँदैछ, विश्वको शान्ति भएपछि आफू त्यसभित्र परिहालिन्छ।
भने पछाडि हामीले यति मात्र के भन्न सक्छौँ भने हामी आफ्नो तरिकाले चलिरहेका छैनौँ, किनभने हजुर आफ्नो तरिकाले चल्नु भएको भए सायद हजुर आउनुहुँदैन थियो होला, होइन त? साँच्चीकै परदेखि अदृश्य शक्तिले अदृश्य वेले माउले हेरेकै कारण त्यहाँ जा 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 आज विजय भाइको आज मन खुल्दैछ
अनि यस्तो देख्न पाइयो, सुन्न पाइयो,
पाइयो।
सबै भगवान्को छैन।
हामी भन्ने नै छैन नि,
पोहोर हामी यज्ञ स्थल उद्घाटनको दिन आएका थियौँ है, यज्ञ स्थलमा अनि यज्ञशालाको उद्घाटन भयो। त्यसपछि फेरि भगवान्ले आज हामीलाई जुराउनु भयो।
महाकाल महाकालीले चाहिँ आज ल्याउनु भएछ। कालका काल महाकाल, कालकी काल महाकाली, होइन?
जबसम्म शक्ति उत्पन्न हुँदैन तबसम्म मान्छेले केही गर्न सक्दैन है। त्यो जसलाई शक्ति उत्पन्न हुँदैन त्यो मान्छेलाई भनौँ न अब यस यतापट्टि जाँदैन क्या, ध्यानै जाँदैन, भित्रबाट जसलाई आउँछ उसले गर्छ। त्यस कारणले गर्दा
शरीर र यो सबै त्यागेर आफू चाहिँ बन्ने नै प्रयास हो क्या।
टिका लगाइदिनु ल सबै, ट्याकट्याकी लगाइदिनु।
धेरै नलाइदिनु है, एउटा टिको मात्र
मातृशक्तिले आशीर्वाद दिँदै लगाइदिँदै सत्य ज्ञान चाहिँ सफल होस् भनेर। अब यो संसारमा चाहिँ अलिकति
निशाना हो है बाबुको,
सबै थरी अत्याचार पापाचार दुराचार बढ्दै गएको छ नि त।
4 महिना चाहिँ यसरी तपस्या गर्ने हामीलाई
यस्तै तपस्वी धेरै निस्क्यो।
त्यही चाहना छ,
आँट्नुपर्छ, भगवान्ले पुऱ्याइदिनुहुन्छ।
त्यो अलिक पुगिरहेको छैन हामीलाई, के गर्ने
अवश्य।
टाउकोमा चाहिँ नलगाउनु नि,
आत्मशक्ति जागोस्, भगवान् श्री कृष्णले सदा रक्षा गर्नुहोस्, भगवती माताले नि सधैँ रक्षा गर्नुहोस्, शरीरलाई केही टाउको पनि नदुखोस्, शक्ति जागिरहोस्, भगवान् श्री कृष्णले सधैँ रक्षा
यहाँ छ हात धुनु।
शक्ति
फुलमा त हो त,
यहाँ छ हजुर, धारो हात धुनलाई यहाँ छ।
त्यसो गर्यो भने राम्रो हुन्छ।
हामीले धन्यवाद यति गर्न पाउनु 3 महिनासम्म केही नखाइ बस्नेलाई आज भगवान् श्री कृष्णको कृपाले मलाई पनि
दर्शन गर्न पाइयो नि त।
म पनि श्री कृष्ण कस्तो भने म
खासै भने हामीले जुनसुकै भक्ति गरे नि कुरो त एउटै
उही हो, आत्मा
कोही माता बाटोमा भेटेर आउनुभयो, कोही माता बाटैमा छुट्नुभयो,
परमात्मा मिल
नजुरेकालाई छुटेको नि, हामी जुरेकोलाई
एकजना बाटैमा आधा बाटो आएर छुट्नु,
नजुरेकोलाई छुटेको, जुरेकोलाई।